साथीहरू तपाईहरू मिल्नुहोस्, सहमति गर्नुहोस् र छिटै पार्टीलाई गति दिनुहोस्। संविधानले नचिनेको मान्छे मुलुकको प्रधानमन्त्री हुनुभएको छ, एउटा विषम परिस्थिति र उत्पातका बीचमा छ। सरकार मुलुकका सरकार मन्त्रीहरू सबै एनजिओका प्रतिनिधि जस्ता देखिएका छन्। दलहरूसँग कुरा गर्ने तागत यो सरकारसँग छैन। त्यसो भएर निर्वाचनप्रति हामीलाई शङ्का छ। प्रक्रिया सुरु गरौँ, प्रक्रिया सुरु गरौँ।
प्रक्रिया सुरु गर्ने र चुनाव अघि केन्द्रीय महाधिवेशन पनि सम्पन्न गर्ने
नै त्यो छैन। केन्द्रीयमा उहाँ जो तपाईँले भनेको नम्बरका साथीहरूले त्यसो भन्नुभएको छैन। सभापति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, सबै चिज हुँदै हुनुहुन्थ्यो होला, फेरि पनि हुनुहोला, शुभकामना छ। तर त्यसका लागि धैर्यता चाहिन्छ कि धैर्यता, त्यसो भएर धैर्य भएको लिडर चाहियो भने कहीँ पनि सहमत नहुने हो भने त के भन्न सक्छौँ, के गर्न सक्छौँ र? भिरबाट खस्ने गाईलाई काँध थाप्न त सक्नुहुन्न नि किनजी, राम राम न भन्ने हो।
हो। त्यो भनेको
र अघि मैले स्क्रिप्ट भनेको कुरा चाहिँ मिल्दोजुल्दो हो जस्तो लाग्छ मलाई।
बाहिरी शक्तिबाट,
अब कहाँबाट स्क्रिप्ट पढ्नु भएको? नेपालको सुरक्षा निकायमा लोकतान्त्रिकरण भनेर कुनै एनजिओले ट्रेनिङ चलायो, कत्रो दुर्भाग्य। एकछिन सम्झनुहोस् त, सुरक्षा निकायमा लोकतान्त्रिकरण हुन्छ?
त्यसमा पनि अझ सेनामा
सेनामा ल हेर्नुहोस् त, कत्रो ठुलो दुर्भाग्य छ। स्थिर सरकार चलाउँछौँ भन्ने नाममा हामी त्यो डिप्लोमेसीमा चुक्यौँ, त्यो भएर त यो दुर्दशा भयो। त्यो देशलाई गलत भाष्य स्थापित गरेर अनेक खालका न्यारेटिभ बनाएर कन्फ्लिक्टमा होम्ने काम गरिएको छ के, बुझ्नुभयो नि? त्यो कुराबाट नेपाली जनता मुक्त हुन जरुरी छ। स्थिर शक्ति, स्थायी शक्ति, विश्वसनीय शक्ति रोज्न जरुरी छ। त्यो भनेको कांग्रेस पार्टी मात्रै हो। निर्वाचन अगाडि निर्वाचन पछाडि गठबन्धन गर्ने, कहिले गर्ने, के गर्ने भन्ने कुरा यो रणनीतिक कुरा हो के, यो नीतिमा लेखेर हुने कुरा होइन।
त्यही बेला डिसाइड हुन्छ। नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बराल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब भर्खरै तपाईँ आफ्नो पार्टीका सभापति शेरबहादुर देउवालाई भेटेर आउनु भएको छ। सभापति देउवा सिङ्गापुरबाट फर्किनु भएको हो। अब तपाईँहरूको पार्टी एउटा स्ट्याग्नेसनमा छ, गतिहीन अवस्थामा छ। यो सभापति देउवासँग के कुरा भयो
होइन, सभापतिजी अहिले मुलुकको राष्ट्रिय राजनीति, घटित घटना र काङ्ग्रेसभित्रको जुन खालको पेचिलो प्रश्नका बारेमा चिन्तित हुनुहुन्छ र उहाँको निरन्तरै फर्किसकेपछि कसरी बढीभन्दा बढी समन्वय गरेर पार्टीलाई गति दिने, सङ्गठनलाई गति दिने र आगामी घोषित भएको निर्वाचनलाई कसरी सफल बनाउने र पार्टीको समयमै 15औं महाधिवेशन सहमतिका साथ कसरी गर्न सकिन्छ बारेमा बढी चिन्तित र मेहनत गरेको मैले पाएँ।
अनि महाधिवेशनको बारेमा उहाँको धारणा के रहेछ?
होइन, महाधिवेशनको बारेमा उहाँको धारणा के भने साथीहरू तपाईँहरू मिल्नुहोस्, सहमति गर्नुहोस् र छिटै पार्टीलाई गति दिनुहोस्। एकातिर यो कुरा छ भने सँगसँगै उहाँ के भने यो डिरेल भएको जो चाहिँ नेपालको राजनीतिक प्रोसेस छ यसलाई निर्वाचित जनप्रतिनिधिले मात्रै यसलाई ट्र्याकमा ल्याउन सक्छ, त्यतातिर पनि सँगसँगै ध्यान दिनुहोस् भन्ने बारेमा उहाँका धारणा, तर्क र चिन्ता बढी पाइयो।
अब महाधिवेशनको विषयमा मिलेर जानुहोस् उहाँले भन्नुभयो। उहाँले त जिम्मेवारी नै छोडिदिनु भएको हो, उहाँ त विदेश जानुभयो, केन्द्रीय समिति बैठक यहाँ चल्यो, तर तपाईँहरूले त सहमतिमा टुङ्ग्याउन सक्नु भएन, उल्टो समस्यामाथि समस्या सिर्जना भयो, बैठक पटक पटक स्थगित भइरहेको छ।
हजुर,
अब शेरबहादुर देउवाले जति मिल्नुहोस् भने पनि कांग्रेस केन्द्रीय समिति बैठक त असफल भयो नि।
त्यसो नभनौँ, किनभने यति ठुलो समस्यापछि हामी केन्द्रीय समितिको बैठक बसिरहेको थियौँ। विभिन्न धारणाहरू, मत मतान्तरहरू, विभिन्न खालका सुझावहरू, विभिन्न खालका सूचनाहरू केन्द्रीय समितिमा साथीहरूले राख्नु भएको छ। प्रशस्तै धेरै टाइम पनि दियौँ, दिन पनि जरुरी थियो। र अब हाम्रो पर्सि 4 गते बोल्ने साथीहरूको क्रम सिद्धिएर 4 गते केन्द्रीय कार्य समितिको बैठक छ। फेरि त्यतिखेर हामी निर्णयहरूमा छलफल गरेर निष्कर्षमा पुग्छौँ। हाम्रो अन्तिमसम्म प्रयास के छ भने विधि सम्मत हिसाबले दुईटा कुरा छ किनजी कि राष्ट्रिय राजनीतिलाई लिकमा ल्याउने एउटा अहम प्रश्न छ र हाम्रो पार्टीको आन्तरिक जीवन 15औं महाधिवेशनलाई पनि गर्नुपर्नेछ। यी दुईटा जिम्मेवारी छन्। त्यसो भएर के हो भने हाम्रो आग्रह साथीहरूसँग पहिला सिस्टम बचाउँ, डेमोक्रेसी बचाउँ, संविधान बचाउँ, राष्ट्रिय राजनीतिलाई लिकमा ल्याउँ, यो सबै कुरा ठिकठाक पारेपछि हामी अधिवेशनमा जाउँ भन्ने छ। मैले मूलत सभापतिको आशय बुझ्दाखेरि सबैभन्दा पहिला त बिग्रिएको डिरेल प्रोसेसलाई ट्र्याकमा ल्याउनु पर्यो भन्ने नै थियो। त्यसो भएर हामीहरू 4 गते बस्ने बैठकमा सहमतिका साथ प्रस्ताव लिएर आउँछौँ।
त्यो प्रस्ताव के हुन्छ?
निर्वाचनमा सम्पूर्ण साथीहरू एक मतका साथ लाग्ने, बिग्रेको डिरेल भएको पोलिटिकल प्रोसेसलाई ट्र्याकमा ल्याउने र सँगै निर्वाचन सकिने बित्तिकै 15औं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने, नयाँ नीति निर्माणसहित नेतृत्व चयन गर्ने नै यो उचित समाधान हो।
अब यो डिरेल पोलिटिकल प्रोसेस भन्नुभयो, कहाँनिर के डिरेल भएको छ र?
संविधानले नचिनेको मान्छे मुलुकको प्रधानमन्त्री हुनुभएको छ, एउटा विषम परिस्थिति र उत्पातका बीचमा छ। सरकार मुलुकका सरकार मन्त्रीहरू सबै एनजिओका प्रतिनिधि जस्ता देखिएका छन्। राजनैतिक दलहरूसँग संवाद गर्नसम्म पनि तयार भएको अवस्था देखिएको छैन। कत्रो ठुलो दुर्भाग्य छ भने मुलुकमा यति ठुलो कन्ट्रिब्युसन गरेका पार्टीहरू, यति ठुलो यो देशको अस्मितादेखि जनसुधारका यति ठुला योगदान गरेका पार्टीहरूसँग प्रधानमन्त्री कुरा गर्न तयार भएको देखिन्न। किनभने कुनै फोकल पर्सन दलहरूसँग कुरा गर्नका लागि फोकल पर्सन तोक्ने भन्नेसम्मका समाचार पनि छापाहरूमा आइरहेछन्। यसले के देखाउँछ भने दलहरूलाई इग्नोर गर्ने, दलहरूलाई बाइपास गर्ने अवस्था देखिएको छ। यसलाई हामीले संयमताका साथ उपयोग गरेर जानुपर्छ भन्ने हो।
अब प्रधानमन्त्रीले कोसँग छलफल गर्ने, आफूले छलफल गर्ने वा आफ्नो मन्त्रीलाई पठाउने भन्ने कुरा यो उहाँको विवेकको कुरा र उहाँको निर्णयको कुरा हो। यसमा त कांग्रेसले के गर्न सक्छ र?
सुन्नुहोस् न, एउटा कुरा के हो भने मुलुकको प्रधानमन्त्री भइसकेपछि जे जस्तो सुकै तह र तब्काबाट जसरी सुकै झ्यालबाट ढोकाबाट जहाँबाट आए पनि मुलुकको प्रधानमन्त्री हो। उहाँले घोषणा गरेको निर्वाचन हामी मान्ने भनिरहेछौँ, निर्वाचन उपयोग गर्ने भनिरहेछौँ भने हामीसँग कुरा गर्न, मतलब मुलुकको मूलधारका दलहरूसँग छाती खोलेर कुरा गर्न उहाँलाई त्यो तागत कसले दिने हो?
त्यो त उहाँले गरिरहनु भएको छ नि। तपाईँको पार्टीका दुईजना महामन्त्रीसँग विगतमा कुरा गरेकै हो।
सुन्नुहोस्,
अब अहिले तपाईँको दल लगायत अन्य दलसँग कुराकानी गर्न पार्टीको एउटा मन्त्री पठाउँदै हुनुहुन्छ, त्यसमा तपाईँहरूलाई सानो मन गर्नुपर्ने कारण के छ?
त्यो होइन, सुन्नुहोस् न, एउटा कुरा के हो भने यो अहिले एक त क्याबिनेटमा कुनै कुनै विधामा क्षमता भएका, कुनै एनजिओमा राम्रो काम गरेका साथीहरू हुनुहोला, राजनीतिक सुझबुझ भएका मान्छे मैले देखिरहेको छैन, बुझ्नुभयो नि। प्रधानमन्त्री सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको हुँदाखेरि उहाँले अलिकति पोलिटिकल कल्चर र कानुनी कुरालाई पुरा गर्न सक्नुहोला भन्ने हामीलाई लागेको पनि थियो, तर त्यो सुझबुझ देखिएन र त प्रश्न चिन्ह खडा भयो हाम्रा बिचमा।
प्रधानमन्त्री आफैले छलफल गर्नु पर्यो होइन?
त्यो तागत राख्नु पर्यो नि।
कोसँग गर्नु पर्यो तपाईँको पार्टीका?
होइन होइन, मेरो पार्टीका होइन नि, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो
होइन, क्लियर त हुनु पर्यो नि। अरू दलसँग पनि गर्नु होला, तर तपाईँको पार्टीमा कोसँग कुरा गरेपछि तपाईँहरू सन्तुष्ट हुने?
होइन, सन्तुष्ट र असन्तुष्ट होइन नि। अहिलेसम्म प्रधानमन्त्रीले एउटा बैठक बाहेक व्यक्तिगत रूपमा त म गए पनि भेट्नु होला, तपाईँ गए पनि भेट्नु होला, एजेन्डागत रूपमा पार्टीका प्रमुखहरूसँग बस्ने कुरा गर्नुभएको छ? छैन नि त। प्रतिनिधि पठाइदिनुहोस् भन्नुभएको छ, हो एकचोटि हो त्यही पनि गएको। त्यसले समस्याको समाधान दिँदैन केही।
यो कुरा
त्यसो भएर पवित्र आत्माका साथ दिल खुला गरेर बिना पूर्वाग्रह दलहरूसँग कुरा गर्ने तागत यो सरकारसँग छैन। त्यसो भएर निर्वाचनप्रति हामीलाई शङ्का छ।
यदि उहाँले कुराकानी गर्ने हो भने दलका शीर्ष नेतासँग गर्नु पर्यो, दोस्रो तह तेस्रो तहका नेताहरूसँग कुराकानी गरेर हुनेवाला छैन
होइन होइन, व्यक्तिगत रूपमा कसलाई के भेटेर अर्थ रहेन क्या, बुझ्नु नि।
होइन? दलका प्रतिनिधि हुन् नि।
प्रत्येक यस्तो हो नि, सुन्न, दलका प्रतिनिधि एउटा आह्वान भएको छ, राष्ट्रपतिजीले आइस ब्रेक गरिदिनु भएको हो, पछि निरन्तर गर्ने कुरामा राष्ट्रपतिको स्वास्थ्य के कति कारणले फेरि हाम्रो यो देशको कल्चर के छ भने राष्ट्रपतिले गर्यो भने फेरि राष्ट्रपति हस्तक्षेप गर्न आयो भन्ने पनि छ, होइन? त्यो होइन। प्रधानमन्त्री र सरकारको तदारूपता र तागत देखिएको छैन, मैले यति मात्रै भने।
अब तपाईँले यसो भन्नुभयो, तर अब तपाईँकै पार्टीका एक थरी नेताहरू पुरा हुल बाँधेर आज प्रधानमन्त्री सुशीला कार्कीलाई भेट गरेका छन्। उहाँहरू खास गरी विशेष महाधिवेशन पक्षधर भनेर चिनिनुहुन्छ। ती नेताहरू बालुवाटार गएर प्रधानमन्त्रीसँग बडो चिया खाएर आएका छन्, भेटघाट गरेका छन्।
होइन, मुलुकको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै पहिलो के अरे मुलुकको न्यायाधीश हो, महिला प्रधान न्यायाधीश हो। त्यसो भएर उहाँसँग एउटा मुलुकको प्रधानमन्त्रीसँग भेट्नु, समसामयिक विषयमा कुरा गर्नु त्यो त सामान्य कुरा हो नि त। त्यसमा त हामी अन्यथा मान्ने कुरा छैन।
काङ्ग्रेसले पठाएको उहाँहरूलाई भेट्न, काङ्ग्रेसका नेताहरूलाई जहाँ पायो त्यहीँ गएर बिना अर्थ जसमा पायो त्यसमा भेटघाट गर्ने छुट छ?
काङ्ग्रेसले होइन, काङ्ग्रेसले होइन। सुन्नुहोस् न, अरे बा, व्यक्तिगत कुरा व्यक्तिगत चिन्जान पनि हुन सक्ला नि, यसलाई हामीले किन धेरै अन्यथा?
कहाँ व्यक्तिगत, त्यहाँ हुल कहाँ समूहगत रूपमा गएका छन्।
सुन्नुहोस् न, जानुभयो होला
उनीहरू विशेष महाधिवेशनको पक्षधर शक्ति हो। पार्टीभित्र कस्तो हुल्दङ्गा मचाएका छन् उनीहरूले, सबलाई थाहा छ।
किहिन्जी होइन, पक्षधर भनेको उहाँ पनि हाम्रै साथीको, हाम्रै पार्टीका नेता साथीहरू हुनुहुन्छ, यसमा हामी धेरै अन्यथा मान्ने कुरा छैन क्या। तर प्रधानमन्त्रीसँग उहाँहरू भेट्दाखेरि व्यक्तिगत रूपमा भेट्नु भएको हो, पार्टी फोरममा कुनै जानकारी छैन,
के प्रधानमन्त्रीले तपाईँको पार्टीभित्र खेल्दै हुनुहुन्छ?
त्यस्तो तागत छैन, यो प्रधानमन्त्रीको तागत छैन। तर उहाँ जसको ब्याकिङमा हुनुहुन्छ, जसको ब्याकिङमा प्रधानमन्त्री हुनुभयो, बुझ्नुभयो नि, त्यो तत्त्वले त के अरे ओपेनली कांग्रेस पार्टी मात्रै होइन, मूलधारका सबै पार्टीलाई डिस्ट्रोय गर्ने कुरामा त्यो त ओपन सेक्रेट छ
तपाईँको सङ्केत कहाँ? उहाँको ब्याकिङ भन्नाले कसलाई भन्नुभयो?
होइन। उहाँ प्रधानमन्त्री एनजिओबाट हुनुभयो, मन्त्रीहरू एनजिओबाट, आइएनजिओबाट भनौँ न अझ होइन, आइएनजिओबाट हुनुभयो, यो त ओपन सेक्रेट छ नि के
होइन, यो त जेनजीको आन्दोलन भयो, जेनजीहरूको सेलेक्सन भयो, त्यसपछि दलका नेताहरूसँग एउटा अनुमति प्राप्त भइसकेपछि सर्वस्वीकार्य रूपमा उहाँ हुनुभएको।
सुन्नुहोस् न, त्यो मुलुकलाई एउटा ठुलो चक्रव्यूहमा हालेर अत्यन्त विषम परिस्थिति थियो। विषम परिस्थितिको जिम्मेवारी सुशीला कार्कीजीले लिनुभयो, यसमा ठिकै छ, बुझ्नुभयो नि। तर त्यो विषम परिस्थिति निर्माण गरेर, बुझ्नुभयो नि, त्यो डिस्कोर्डबाट प्रधानमन्त्री छान्ने डिस्कोर्डमा भोट को कोले हाल्यो त? सबै नेपालीले हाले कि सबै फेक आइडीले हाले कि?
त्यो बेला तपाईँहरूले विरोध गर्न सक्नुभयो।
यहाँ सुन्नुहोस् न, विरोध त्यही भएर त स्वीकार गऱ्यौँ त।
देश कस्तो विषम परिस्थितिमा थियो, स्वीकार गरिसकेपछि फेरि एनजिओको प्रधानमन्त्री भनेर अपमान गर्ने,
अरे यार एनजिओ, ए बाबा सुन्नुहोस् न, अपमान होइन नि, स्वीकार त गऱ्यौँ नि, उहाँलाई प्रधानमन्त्रीको रूपमा नमानेको होइन नि, तर आउने जो बाटो छ त्यो बाटो खराब थियो के, त्यो भन्न त पाइयो नि त, पाइएन।
त्यस्तो किसिमको प्रधानमन्त्रीसँग तपाईँको पार्टीका नेताहरूलाई हुल्का हुल गएर भेट्ने, पार्टीका आन्तरिक कुराकानी गर्ने, पार्टीका आन्तरिक कुराकानी गर्ने, पार्टीले निर्णय गरेको छैन हामी चुनावको लागि तयार छौँ गयो भनेर त्यहाँ गएर भन्ने, आफ्नो पार्टीको सभापतिलाई उहाँले भेट्नु भएको छैन, सुशीला कार्कीलाई भेटिसक्नुभयो, तपाईँहरूलाई सामान्य रूपमा लिनुहुन्छ।
सुन्नुहोस् न, हो बस सुन्नुहोस् न, त्यो व्यक्तिगत मत कसको के होला, पार्टीको आधिकारिक रूपमा उहाँहरू भेट्न जानुभएको होइन। व्यक्तिगत रूपमा 100, 200, 500 मान्छे भेट्ला नि त दिनमा, त्यो कुराले केही अर्थ राख्दैन। र मैले किन मान्यौ भने अघि फेरि पनि भने, कहिलेकाहीँ परिस्थिति, विषम परिस्थितिलाई कसरी लिकमा ल्याउने पर्ने भन्ने कुरामा कम्प्रोमाइज पनि गर्नुपर्छ। यो सरकार असंवैधानिक हो, संसद विघटन असंवैधानिक छ, विषम परिस्थितिले त्यो घटनामा पुर्यायो। अब यसलाई लिकमा ल्याउनका लागि पनि यही परिस्थितिलाई उपयोग गरेर लिकमा ल्याउनु पर्यो।
लिकमा ल्याउने भनेको तपाईँहरूले फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने हो, त्यही हो लिक भनेको, बाँकी केही उपाय छ?
त्यो त परिस्थितिको अवस्था हो नि त। एकदम एकदम हो।
अनि फागुन 21 गतेको निर्वाचन त तोकिसकेको छ त, निर्वाचनको तयारी गर्नुहोस् न।
होइन, गरिरहेको छौँ त, हामी पार्टीमा छलफल छौँ, पार्टीको निर्णय गर्छौँ। मैले भनिसकेँ त, हामीले पार्टीमा प्रस्ताव पनि गरिसकेका छौँ, पास हुन बाँकी छ। निर्वाचनलाई उपयोग गर्दै, यो निर्वाचनलाई उपयोग गरेर निर्वाचित प्रतिनिधि सभाले मात्रै पोलिटिकल डिरेललाई ट्र्याकमा ल्याउँछ भनेर त भनिसक्यौँ त हामीले।
तर तपाईँको पार्टीमा 54 भन्दा बढी सांसदहरूले संसद पुनर्स्थापना भनेर हस्ताक्षर पनि सङ्कलन गरेका छन्। यो चाहिँ के?
सुन्नुहोस् न, एउटा कुरा हेर्नुहोस्, 54ले होइन, एकले नगरे पनि 54ले गरे वा 64 74ले पुग्ला, त्यो फरक कुरा हो। एकले नगरे पनि यदि यो सरकारले निर्धारित मितिमा निर्वाचन हुन सकेन भने परिकल्पना गर्न सक्नुहुन्छ? त्यो भेकम शान्ति सुरक्षाको अवस्था अस्तव्यस्त छ, त्यसो भएर त्यो सर्वोच्च अदालतको कोर्टमा छ। सांसदहरूले अहिले हामीले पार्टीले यसलाई पुरा ओन गरिसकेका छैनौँ।
हस्ताक्षर सङ्कलन किन गरे हो भन्नुहोस्?
ए बाबा, पार्लियामेन्ट साथीहरूले के अरे यो डिरेल परिस्थिति खतरा हुन सक्छ, त्यसो भएर यो विषय पनि ओपन गर्न पर्छ भन्ने लाग्यो, गर्नुभयो।
हस्ताक्षर सङ्कलन गरेर लुकाएर राख्ने, हस्ताक्षर सङ्कलन सांसदहरूको अनि लुकाएर राख्ने, के प्रयोजनका लागि खुलाउनु छैन?
लुका, अरे यार लुका, सुन्न किन्जी, लुकाएर राखेको भए तपाईँलाई कसरी थाहा हुन्थ्यो त यार?
प्रयोजन खुलाउनु परेन,
लुकाएका भए कसरी थाहा हुन्छ?
होइन, प्रयोजन खुलाउनु परेन।
सुन्नुहोस् न, पार्टीका स्मरण हो, पार्टीलाई स्मरण मात्रै गर्नुभएको छ त्यो कुरा, पार्टीमा स्मरण बुझाउनु भएको छ। अब यसलाई हामीले समय समय आएपछि कसरी लैजाने भनेर यसलाई हामीले अगाडि बढाउँछौँ।
एमाले अदालतमा रिट दिने तयारी गरेको छ, तपाईँहरू पनि एमाले सँगसँगै लागेर अदालतमा रिट दिने हो संसद पुनर्स्थापनाको लागि।
होइन, अहिले हामी त्यो अवस्थामा पुगेका छैनौँ। हामी खालि दुई सूत्रीय अभियान मात्रै छ। एक, डिरेल पोलिटिकल प्रोसेसलाई ट्र्याकमा लिएर आउने, त्यो निर्वाचन हो। त्यसपछि हाम्रो पार्टीको 15औं अधिवेशन गर्ने। यति दुई सूत्रीय अभियानका साथ मात्रै हामी अहिले कन्सन्ट्रेट छौँ।
तपाईँले एक नम्बरमा राष्ट्रिय पोलिटिक्सलाई लिगमा ल्याउने कुरा गर्दै हुनुहुन्छ, महाधिवेशनलाई दोस्रो नम्बरमा राख्नुभएको छ, तर पहिलो नम्बरमा तपाईँको पार्टीमा बहस भइरहेको विषय महाधिवेशनको, जहाँसम्म तपाईँहरू महाधिवेशनको टुङ्गो लगाउन सक्नुहुन्न, तपाईँले एक नम्बरमा राखेको बुँदा त्यो दोस्रोमै पर्छ। महाधिवेशनको टुङ्गो लगाउनु पर्नेछ पहिला।
सुन्नुहोस् न, हो
केन्द्रीय समिति तातेको स्थगित भएको कारण नै महाधिवेशनले गर्दा हो।
किन चाहिँ के छ भने यो के पहिला के पहिला भन्ने पार्टीभित्र बहस चलेको छ। तर हाम्रो निष्कर्ष के हो भने हामी महाधिवेशनमा कन्सन्ट्रेट भएर जाँदाखेरि निर्वाचनसँग पुग्न ढिलो हुन्छ। अहिले हाम्रो पार्टीको विधानमा एक महिना अगाडि नै तल्लो तहबाट त्यो के अरे उम्मेदवारहरू समानुपातिक प्रत्यक्षको उम्मेदवारहरू सिफारिस गर्नुपर्छ। काठमाडौँमा आइसकेपछि त्यो छनौट गरेर फेरि तल पुर्याउनुपर्छ। यो निर्वाचनकै मुखमा महाधिवेशन गर्दाखेरि आखिर समूह उपसमूह कोही हार्ने जित्ने अनेक खालका मनमुटावहरू सिर्जना हुन्छ। त्यो मनमुटावले हामीलाई निर्वाचनमा अझै कमजोर गर्छ। त्यसो भएर हामीले निर्वाचन अगाडि, निर्वाचनको मुख अगाडि पार्टीका क्रियाशील सदस्यहरू सबै फाइनल गर्ने, नयाँ साथीहरूलाई पार्टीमै आउनका लागि आह्वान गर्ने र नयाँहरूलाई पनि पुरानाहरूलाई पनि पुनः पुरानाहरूलाई फेरि अझै बढी तिखारेर लिएर जाने र नयाँहरूलाई पनि बढीभन्दा बढी पार्टीमा इन्भल्भ गराउने र त्यो बलमा निर्वाचनमा जाने। निर्वाचनमा गइसकेपछि निर्वाचनको परिणाम जे होला अनि हाम्रो पार्टीको रेगुलर प्रोसेस अगाडि बढाउने भन्ने कुरामा हामी क्लियर छौँ। तर केही साथीहरूको मत चाहिँ होइन, योभन्दा पहिले हामी चाहिँ पार्टीलाई चाहिँ रिफर्म गर्नुपर्छ, होइन भने बर्बाद हुन्छ भनेर जुन एउटा न्यारेटिभ सिर्जना गर्नुभएको छ नि, त्यो न्यारेटिभसँग हामी सहमत छैनौँ।
त्यो न्यारेटिभमा समर्थन गर्नेहरूको सङ्ख्या बढिरहेको छ। पछिल्लो समय देउबा पक्षधर भनेर चिनिएका या तपाईँले भने जस्तो निर्वाचनपछि महाधिवेशन गरौँ भनेर तयार भएका साथीहरू अहिले 25 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेर कार्यवाहक सभापतिलाई बुझाएका छन्, निर्वाचन अघि नै नियमित महाधिवेशन गरौँ।
सुन्नुहोस् न, एउटा यस्तो छ उहाँहरूको
तपाईँको मतमा समर्थन गर्नेहरूको सङ्ख्या घटेको छ र निर्वाचन अघि महाधिवेशन गर्नैपर्छ भन्नेहरूको सङ्ख्या बढेको छ।
किन चाहिँ यस्तो छ, त्यसमा तपाईँले त्यो साथीहरूको आशयलाई राम्रोसँग पढ्नुभयो भने के भन्नुहुन्छ भने उहाँ निर्वाचन अगाडि अघि मैले जसरी नै भने नि क्रियाशीलदेखिका प्रक्रियाहरू प्रक्रिया सुरु गरौँ भन्ने छ क्या उहाँहरूको। प्रक्रिया सुरु गरौँ, प्रक्रिया सुरु गरौँ।
प्रक्रिया सुरु गर्ने र चुनाव अघि केन्द्रीय महाधिवेशन पनि सम्पन्न गर्ने।
नाइँ, त्यो छैन। केन्द्रीयमा उहाँ जो तपाईँले भनेको नम्बरका साथीहरूले त्यसो भन्नुभएको छैन। प्रक्रिया सुरु गरौँ भन्ने छ, त्यो पनि सान्दर्भिक कुरा हो। तर निर्वाचन अगाडि महाधिवेशन गर्ने, निर्वाचन पछाडि महाधिवेशन गर्ने भन्ने हाम्रो पार्टीको आन्तरिक कुरा हो। आन्तरिक कुरालाई हामीले मिटिङबाटै सहमतिबाटै टुङ्ग्याएर लिएर जान्छौँ क्या। यो तपाईँहरूले यत्रो रोइलो र टाउको दुखाउनु पर्ने विषय छैन। हो, लामो छलफल गरेका छौँ।
मिटिङ बसेको मिटिङै बस्दैन,
किन मिटिङ बसी एक लामो मिटिङ बस्यो तपाईँ नै भन्दै हुनुहुन्छ, अनि बसेकै छैन भन्न मिल्ला त?
पटक पटक स्थगित भएको छैन।
ए हुन्छ नि। एउटा हेर्नुहोस्, एउटा लोकतान्त्रिक पार्टी हो, एउटा विधिसम्मत चलेको पार्टी हो। यसलाई हामीले कांग्रेस पार्टीले कुनै निर्णय पनि बहुमत अल्पमत गरेका छैन। हामी अहिले पनि त्यहाँ नपुग्ने प्रयास गरिरहेछौँ। त्यसो भएर अधिकतम सहमति खोज्ने, असहमत साथीहरूलाई नि सहमति गराएर लिएर जाने त उद्देश्य हो नि त।
यो कांग्रेसमा भाँजो हाल्ने भनेको मुख्यतः दुईटा पक्ष देखिएको छ। एउटा दुईजना महामन्त्रीको पक्ष, उहाँहरू यति ढिपी कसिरहनु भएको छ कि चुनाव अघि नियमित महाधिवेशन गर्ने, नभए मङ्सिर 27 गतेमा विशेष महाधिवेशन कल गरिसक्नु भएको छ। अर्को चाहिँ यो पूर्व पदाधिकारी भनेर चिनिएका छन् 5-7 जना, यो उहाँहरूको जुङ्गाको लडाइँका कारण कांग्रेस चाहिँ नराम्रोसँग सङ्कटमा पर्यो।
किन चाहिँ यस्तो कांग्रेस पार्टी मात्रै होइन, तपाईँको के छ भने यो कांग्रेस, एमाले यी अरू पार्टीहरू जति टुटफुट भयो नि, यी पार्टीहरूमा मुलुकमा 24 गते जुन खालको ताण्डव भयो, जस्ता खालका गतिविधिहरू प्रिभिलेज भएर मुलुक अहिले अस्तव्यस्त भएको छ, त्यसकै भेरिएन्ट 2 श्रृङ्खला 2 पोलिटिकल पार्टीहरू प्रहार भयो। बुझ्नु नि, यो कसले गर्यो तपाईँले मलाई प्रश्न सोध्नु होला। जसले नेपालमा र नेपालको अस्तित्वमा कालो बादल मडारीको हेर्न चाहन्छ नि, त्यस्ता शक्ति केन्द्रहरू छन् नि। किनभने हामी ग्लोबल पोलिटिक्सको त अत्यन्त सेन्सिटिभ ठाउँमा छौँ। ती शक्ति केन्द्रहरूको प्रहार अहिले कांग्रेस पार्टी, एमाले पार्टी पनि त्यही अवस्था छ, माओवादीको पनि त्यही अवस्था रह्यो। ती पार्टीहरू भए किन भए भने कांग्रेस पार्टी टाइममै रिफर्म भएर जान पायो भने उसको इन्ट्रेस्ट पुरा हुँदैन, फेरि गति लिन्छ। त्यस भएर यसलाई एउटा झाङमा फसाइदिउँ, एउटा गोल चक्करमा फसाइदिउँ भन्ने स्ट्राटेजी अन्तर्गत यो सबै गतिविधि भए। पार्टीका नेता साथीहरूलाई, कार्यकर्ता साथीहरूलाई यो कुराबाट हामीले तत्काल झिक्न सकेका छैनौँ। युनानिमस निर्णय गरेर यो कुरालाई झिकेर अगाडि बढ्छौँ।
अब हुँदा हुँदा तपाईँहरू विदेशीले हाम्रो पार्टीमा पनि आक्रमण गर्न थाल्यो भन्न थाल्नुभयो।
सुन्नुहोस् न, विदेशी र स्वदेशी होइन नि।
तपाईँले सङ्केत गरे त्यही त हो नि।
सुन्नुहोस् न, ए बाबा यार, ओपन सेक्रेट छ त किन्जी। यो सबै 24 गतेको ताण्डव नागरिकता नेपाली होला, योजना र गेम प्लान त विदेशी हो नि त, त्यो त ओपन सेक्रेट छ नि।
ओपन भएको भए त कहीँ न कहीँ रिपोर्टमा उल्लेख हुनुपर्थ्यो, यो जाँच बुझ आयोग किन बनाउनु पर्थ्यो, यो पुलिस सेनाहरू अनुसन्धान विभाग किन चाहिन्थ्यो, अहिलेको गभर्मेन्टले के गर्यो, कांग्रेस एमाले माओवादीको कुन रिपोर्टमा त्यो कहाँ छ?
किन आइसक्यो बाह्र? ए सुन्नुहोस् न भने, अरे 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 बाबा यहाँ सुन्नुहोस् न, कति कुरा व्यक्त गर्ने कति व्यक्त नगर्ने हो, बुझ्नु नि। तर म अप्रिय हुन तयार छु, म जतिको मान्छेले तपाईँको मिडिया मार्फत खुलासा गर्नै पर्छ। यो नेपाल र नेपालीलाई माया गर्नेले गरेको होइन। अहिलेका मन्त्री परिषदका अनुहार हेर्नुहोस्, त्यो छनौट विधि हेर्नुहोस्, यसका निर्णय हेर्नुहोस्, अहिले हेर्दा पनि कतिपय कुरा क्लियर हुन्छ नि त। त्यसो भएर के हो भने त्यसको दोस्रो श्रृङ्खलामा एमाले कांग्रेस जस्ता पार्टीहरूमा पनि प्रहार सुरु भयो।
ल ठिक छ, त्यो माने प्रहार सुरु भयो। अब नेपाली काङ्ग्रेसमै केन्द्रित भएर छलफल गर्दाखेरि त्यहाँनिर कसको छ विदेशीको अनुहार? त्यहाँ त एजेन्डामा छलफल भइरहेको छ नि, एजेन्डामा छलफल भएको छ, एजेन्डामा नेताहरू विभाजित हो,
सुन्नुहोस् न भने ए बाबा हेर्दा एजेन्डा छ, सुन्नुहोस् न, तपाईँलाई अहिले के भने तपाईँको 22 गते हाम्रो पार्टीको सभापतिलाई जो विवाद गर्ने पदाधिकारी साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने उहाँ जस्तो डाइनामिक लिडर, उहाँ जस्तो अनुभवी, उहाँ जस्तो लोकतान्त्रिक विकल्प छैन, अब तुरुन्तै छिटै कमिङ प्राइम मिनिस्टर
त्यो पनि भने
उहाँले भनेर बारम्बार भाषण आए। तर जब घटना घट्ने बित्तिकै उहाँहरू कहाँ एउटा स्क्रिप्ट आयो, अब तिमीहरू यो स्क्रिप्ट पढ भन्नुभयो। त्यसपछि सबभन्दा बदमास, यसलाई गलत्याउने, यसलाई निकाल्ने, यसलाई खेद्ने भन्ने कुरा सुरु भयो।
तपाईँले आफ्नो पार्टीका महामन्त्रीलाई गम्भीर आक्षेप लगाउनु भयो है।
यो गम्भीर, तपाईँले गम्भीर भने नि भन्नुहोस् ल, म बेहोर्न तयार छु, बट तर यो यथार्थ हो। किनभने किनजी
उहाँहरू चाहिँ बाहिरबाट आएको स्क्रिप्ट पढ्नुहुन्छ?
एकदम ओपन सेक्रेट, एकदम बाहिरको स्क्रिप्ट पढ्नु भएको छ। बाहिरको स्क्रिप्ट पढ्नका कारणले काङ्ग्रेसको यो दुर्दशा भएको छ। 4 वर्ष भयो महामन्त्रीहरू अफिसियल समातेर बसेको।
काङ्ग्रेसका महामन्त्रीहरू बाह्य शक्तिबाट सञ्चालित छन्
तर अब म त्यसरी बाहिर शक्तिबाट सञ्चालित होइन, पार्टीको मर्मबाट सञ्चालित हुनुहुन्न, यति चाहिँ भने एकदमै ओपन छ यो कुरा।
दुवैजना महामन्त्री।
किनभने उहाँहरूको हातमा सबै चिज थियो। पार्टीलाई, कांग्रेस पार्टीलाई यो 2-3 महिनादेखि झाङमा फसाएर निस्कनै नसक्ने बाटो डिरेल गराएको कसले? शेरबहादुरजीले त होइन। उहाँले छोडेर गएको नि 1 महिनाभन्दा बढी भयो, ल मिलाएर आउनुहोस् भन्नुभयो। अरू तपाईँले को को सिनियर नेता भन्नुभयो, उहाँहरू त हरेक दिनको निर्णय गर्ने ठाउँमा हुनुहुन्न। यदि विशेष महाधिवेशनको के अरे न्यारेटिभ बनाएर तलैदेखि विभाजित नगरिदिएका भए बैठक बसेर हामी महाधिवेशन, विशेष अधिवेशन, त्यो शीघ्र अधिवेशन सबै गर्न सक्थ्यौँ नि। यो 2 महिनामा धेरै कुरा अगाडि बढ्थ्यो नि।
उहाँहरू त पार्टीको रिफर्मेसनको पक्षमा हुनुहुन्छ। चुनावअघि काङ्ग्रेसलाई नयाँ बनाऊ अनि जाउँ, यो पवित्र उद्देश्य होइन।
सुन्नुहोस् न एकछिन है किन्जी, नयाँको नयाँ तपाईँ हो, नयाँ म हो। जेनजी आन्दोलनको परिणामले उहाँहरू नयाँ होइन। शेरबहादुर देउवाको घरमा आगो लाग्यो, उहाँ भएको परिस्थितिलाई म जे हुन्छ बिहोर्छु, फेस गर्छु भनेर बस्नुभयो, कुटाइ खानुभयो, झन्डै मर्नु भएको थियो। त्यो घरमा आगो कसकोमा लागेन त? गगन थापाजीकोमा लागेन, विश्वप्रकाशजीकोमा लागेन। अनि उहाँहरूलाई त्यो आन्दोलनले स्वीकार गरेको रहेछ? मेरोमा लागेन। गुरु बरालको घर जेनजीले खोजेन, बुझ्नुभयो नि, प्रश्न उठाएन। त्यसो भएर उहाँहरू पनि फियर हो त। बरु घरमा आगो त हाम्रो कार्यवाहक सभापतिको लाग्यो, बुझ्नुभयो नि। तर 48 सालदेखि माननीय मन्त्री, उप प्रधानमन्त्री हुँदै आउनु भएको छ, उहाँ कहीँ दाग लाग्ने ठाउँमा हुनुहुन्न, डट कहीँ देखिँदैन। त्यसो भएर कुरा के भने उमेरका आधारमा राजनीति गर्ने होइन क्या,
उहाँहरूको एउटा भनाइ यो पनि छ कि ठिक छ, हामीलाई प्रश्न त्यस्तो किसिमको आउने हो भने महाधिवेशन चाहिँ गरौँ, विशेष महाधिवेशन, बरु हामी उठ्दैनौँ।
त्यस्तो कुरा पनि हुन्छ भने यो पार्टीमा कोही उठ्न पाउन्न भन्ने हुन्छ?
उहाँहरू उठ्नुहुन्न नि।
अरे योग्यता पुगेका सबै लड्न पाउँछन्, त्यो त्यस्ता कुरा गरेर हुँदैन। एउटा कुरा हुनसक्छ है, उहाँहरू पार्टीका नियमित गतिविधि सञ्चालन गर्न असफल भइसक्नुभयो, पार्टीमा विवाद ल्याएर कांग्रेस पार्टीलाई र लोकतन्त्रलाई झ्याङमा फाल्ने कुरामा उहाँ चाहिँ सक्रिय हुनुभयो। त्यस्तो भएर नैतिक रूपमा पनि उहाँहरू पार्टीमा यसरी के अरे पार्टीलाई अप्ठ्यारो पार्ने ठाउँमा बस्नु हुँदैन।
त्यसो हो भने उहाँहरूको पक्षमा बहुमत किन? महाधिवेशन प्रतिनिधिहरूको 54, 55, 56% चाहिँ हस्ताक्षर सङ्कलन कसरी भयो?
अरे बहुमत होइन, सुन्नु न, त्यही सुन्नुहोस् न, त्यही बहुमत जो अहिले यसलाई यो परीक्षणको बाटो अलग छ, तर त्यो साथीहरूको अभिमतलाई पनि सम्मान गर्दै हामीले तिथिमितिसहित के अरे आउँदैछौँ नि त, बुझ्नुभयो नि, नियमित महाधिवेशनको 15औँ महाधिवेशनको।
किन विश्वास गरे? चुनावपछि भन्नुहुन्छ तपाईँहरू।
तर किसनजी, कसैलाई केही कुरा अहिले तत्कालै खान मन लाग्यो भनेर बेमौसमको फल तुरुन्तै खाइहाल्ने भन्ने हुन्छ र कसैलाई हतारो भयो भने यसका त पद्धति होलान्, प्रक्रिया होलान्, विधान होलान्, विधि होला, समय लाग्ला नि त। तपाईँले एउटा धानको बिरुवा रोप्नुभयो, त्यसमा यति धेरै मल पानी, यति धेरै मेहनत गर्दैमा 15 दिनमा रोपेको बिरुवा फल्दैन नि किसिमजी। फल्न त समय लाग्छ नि त, 2 महिना 3 महिना त्यसको निश्चित टाइम लाग्छ नि।
अवश्य।
त्यसो भएर के भने अधिवेशन भन्ने कुरा उहाँहरूलाई सबै चिज खुला थियो त, सभापति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, सबै चिज हुनुहुन्थ्यो होला, फेरि पनि हुनु होला, शुभकामना छ। तर त्यसका लागि धैर्यता चाहिन्छ कि धैर्यता, त्यसो भएर धैर्य भएको लिडर चाहियो। उहाँहरूको धैर्यता देखिएन।
अब उहाँले, हामीले पनि सुन्यौँ केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले नियमित महाधिवेशनको च्याप्टर क्लोज, अब मङ्सिर 27 को चाहिँ विशेष महाधिवेशन गर्न कसैले रोक्न सक्दैन भनेर भन्नुभयो।
ठिक छ, त्यो पनि ओपन छ।
अब कसरी रोक्नुहुन्छ?
होइन, सुन्नुहोस् न, एउटा कुरा के हो भने मक्सिर 27 अगाडि नै छिट्टै नै हामीले नियमित महाधिवेशनको प्रक्रिया सुरु गर्छौँ। नियमित महाधिवेशनका लागि हामी निर्णय गरेर जान्छौँ अगाडि, बुझ्नुभयो नि। सदस्यता, नयाँ सदस्यताहरू बाँड्नु छ, पुराना सदस्यहरू रिन्यू गरेर
त्यसमा कांग्रेस केन्द्रीय समिति बैठकको एकमना निर्णय हुन्छ
एकछिन पक्नुहोस् न, सदस्यताहरू बाँड्नु छ, सारा कुरा गर्नु छ। तर अब त्यसमा पनि उहाँहरूले हामीले फेरि के गर्दैछौँ भने विशेष अधिवेशन आह्वान गर्ने साथीहरूलाई हामी नियमित महाधिवेशनमा गयौँ, त्यसो भएर सम्पूर्ण साथीहरू नियमित महाधिवेशनमा जुट्नका लागि पनि आह्वान गर्छौँ। निर्वाचनमा जुट्न त परि नै हाल्यो, नियमित महाधिवेशनमा जुट्न नै आह्वान गर्छौँ। त्यो कुरालाई पनि अवज्ञा गर्नुहुन्छ भने फेरि पार्टी विधानसम्मत हिसाबले कसरी यसलाई लजिकल इन्डमा पुर्याउने भन्ने त विधानका कुरा छन्, नियमावली निर्देशिकाका कुरा छन्, हामी त्यसमा जान्छौँ।
नै? त्यो कुरामा त महामन्त्रीहरू सहमत हुनु पर्यो नि त, उहाँहरूको त बाटो त छुट्टै
अब कुरा के हो भने कहीँ पनि सहमत नहुने हो भने त के भन्न सक्छौँ, के गर्न सक्छौँ र? भिरबाट खस्ने गाईलाई काँध थाप्न त सक्नुहुन्न नि किसिमजी, राम राम न भन्ने हो।
हो। त्यो भनेको कांग्रेस फुट्ने कुरा हो।
हामी त्यो दुर्दिन आउन दिँदैनौँ भन्ने कुरामा कटिबद्ध, प्रतिबद्ध र निरन्तर लागिरहेछौँ।
मान्दैनन् तपाईँका महामन्त्रीहरू,
मान्छन् होला, किन नमान्नु?
उहाँहरूलाई त सकभर पार्टीमा आफ्नो आधिपत्य कायम गर्नुहोस्, सक्नुहुन्न पार्टी फुटाउनुहोस् भनेर पार्टीभित्रैबाट पनि प्रेसर सिर्जना गरिएको कुरो सुन्नमा आएको छ
तपाईँले पार्टीभित्रको कुरा मलाई थाहा छैन, तपाईँले भनेको कुरा र अघि मैले स्क्रिप्ट भनेको कुरा चाहिँ मिल्दोजुल्दो हो जस्तो लाग्छ मलाई।
बाहिरी शक्तिबाट।
अब कहाँबाट स्क्रिप्ट पढ्नु भएको?
यो काङ्ग्रेसभित्र मात्रै हो कि अन्य पार्टीमा पनि छन् यस्ता विदेशीका प्रतिनिधिहरू, एनजिओ आइएनजिओमा जाने खाने अथवा आफ्नो बाहिरका स्क्रिप्ट पढ्नेहरू
विदेशी नभनौँ, स्क्रिप्ट सबै पार्टीमा छन्, धेरै पार्टीमा छन्, धेरै पार्टीमा छन्।
है,
तपाईँको राप्रा बन्ने अछुतो छैन, अब सिद्धिहाल्यो।
सब चिनिएका छन्।
अब नाम त नतोकौँ, सबै चिनिएकै छन्, किनभने हरेक वाक्य वाक्यमा त झल्किन्छ।
जो हामी कहाँ आजभोलि हरेक कुरामा चाहिँ विदेशीको हात, विदेशीको हस्तक्षेप भन्छन्, त्यसो भए यो सही हो है।
सुन्नुहोस् न, यो पहिला पनि थियो, तर अहिले झन् घनीभूत रूपमा आयो, किनभने हाम्रा दुईटा उत्तर र दक्षिणका छिमेकीहरूको समृद्धसँग तेस्रो विश्वका मान्छेहरूलाई धेरै टाउको दुखेको छ। त्यो समृद्धि रोक्नका लागि त्यो मध्यबिन्दु नेपाल हो, जियोपोलिटिक्सको अत्यन्त चाहिँ क्रीडास्थल बन्यो। त्यो समृद्धि रोक्नका लागि हामी कहाँ कन्फ्लिक्ट चाहियो। त्यो कन्फ्लिक्ट गराउनका लागि यहाँका मूल प्रवाहका शक्तिशाली शक्तिहरूलाई कमजोर बनाउनु पर्यो, नेसन कमजोर बनाउनु पर्यो। कतिसम्म भयो भने एनजिओले के भन्छ, यो दुर्घटना यति यसै भएको छैन नि। नेपालको सुरक्षा निकायमा लोकतान्त्रिकरण भनेर कुनै एनजिओले ट्रेनिङ चलायो, कत्रो दुर्भाग्य। एकछिन सम्झनुहोस् त, सुरक्षा निकायमा लोकतान्त्रिकरण हुन्छ, सेनामा ल हेर्नुहोस् त कत्रो ठुलो दुर्भाग्य छ त्यो।
त्यसमा पनि अझ सेनामा
अनि त्यो सेना त अछुतो छैन भने मेरो पार्टी अछुतो होला, तपाईँको पत्रकारिता अछुतो होला,
विषय नै सन्दर्भ नै नउठेको बेला संसदमा गएर सेनाको सङ्ख्या घटाउने प्रस्ताव समेत पेश गरेको।
प्रस्तावसँग गरियो। त्यसो भएर तपाईँको मिडिया मार्फत म के निवेदन गर्न चाहन्छु भने हामी अत्यन्त संवेदनशील अवस्थामा छौँ। आवेगमा, उत्तेजनामा र क्षणिक बहकावमा मुलुक यसरी नै बहकिने हो भने हाम्रो राष्ट्रिय अस्मिता अप्ठ्यारोमा छ। लोकतन्त्र र संविधान त अहिले अप्ठ्यारोमा परि नै रहेछ, अस्मिता पनि अप्ठ्यारोमा छ। त्यसो भएर संयमित भएर बहकावमा नलाइकन बिक्ने कुरा होइन, टिक्ने कुराको समीक्षा गरेर लाग्नका लागि जरुरी छ। यो काङ्ग्रेसले, एमाले, मूल प्रवाहका पार्टीले र तपाईँहरूको जस्ता मूल प्रवाहका मिडियाले पनि आफ्ना हरेक कुरा सम्प्रेषण गर्दाखेरि त्यहाँ त्यो संवेदनशीलतालाई ख्याल गर्नका लागि म निवेदन गर्न चाहन्छु।
अब नेपाली कांग्रेस त यो परराष्ट्र सम्बन्ध बलियो बनाउन, सन्तुलित बनाउनमा च्याम्पियन पार्टी हो। उसको पनि थुप्रैसँग राम्रो सम्बन्ध हो, भारतसँग पनि राम्रो सम्बन्ध, अमेरिकासँग पनि त्यत्तिकै राम्रो सम्बन्ध होइन। अब उत्तरको त कुरा नगरौँ, त्यो अब कम्युनिस्ट मुलुक हो। अब भारत र अमेरिकासँग कसरी सम्बन्ध बिग्रियो त काङ्ग्रेसको?
होइन, यस्तो छ, तपाईँको के भयो भने हामी सबैभन्दा कहाँ फस्यौँ भने सधैँ बारम्बार त्रिशङ्कु संसद बन्ने, बुझ्नुभयो नि। संसदीय अङ्कगणितमा हामी कसैसँग कसैसँग मिल्नुपर्ने, जो त्यस्तो मिश्रित निर्वाचन प्रणाली अपनायो, मिश्रित निर्वाचन प्रणालीले त्यहाँ पुर्यायो हामीलाई। त्यसपछि कसै न कसैसँग मिल्दाखेरि अरू मिल्नेहरूका इन्ट्रेस्ट पनि त हुने भए, त्यो इन्ट्रेस्टहरू र त्यो समन्वय गर्दा गर्दै हामी पनि एउटा जन्जालमा फस्यौँ है कि चाहिँ हामीले त्यो सन्तुलन कायम गर्न सकेनौँ। त्यसो भएर अब हाम्रो पार्टीभित्र पनि यो चर्चा गरेका छौँ कि हाम्रो भूमिबाट हाम्रो उत्तरी मित्रको उसको सोभरेन्टीमाथि, उसको सुरक्षामाथि, उस एक चीन नीतिमाथि कुनै प्रभाव नपरोस्, त्यसमा हामी कमिटेड। र हाम्रो दक्षिणी छिमेकमा पनि त्यस्तै एक भारत नीति र हाम्रो भूमिबाट उसकोमा कुनै पनि खालको कन्फ्लिक्ट सप्लाई नहोस्, त्यो कुरामा हामी कमिटेड भएर जान जरुरी छ। र अब अमेरिका हाम्रो लामो समयदेखि मित्र राष्ट्र हो, उसलाई त्यो मित्रकै रूपमा लिएर जानुपर्छ भन्ने हाम्रो पार्टीभित्र अहिले जबरजस्त रूपमा उठेको छ र हुनुपर्ने पनि यही हो। तर के भने हामी कहिलेकाहीँ यस्ता पार्टनरहरूसँग यात्रा गऱ्यौँ कि कहिले भिक्ट्री परेडमा भाग लिइदिरहेछ, कहिले
वामपन्थीसँगको सहकार्य नेपाली कांग्रेसको परराष्ट्र सम्बन्ध बिगार्नको निम्ति सबैभन्दा बढी कारण हो भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न?
किन चाहिँ हामी मुलुकमा दुईवटा कुरा हाम्रो, तपाईँले भनेको प्रश्नसँग म नकार्न सक्दिनँ, तपाईँले भनेको प्रश्न आंशिक सत्य छ, तर के भयो भने हाम्रो निर्वाचन प्रणाली जुन अवलम्बन गरेका छौँ, मिश्रित निर्वाचन प्रणाली, सधैँ त्रिशङ्कु संसद, कसै न कसैसँग मिल्नै पर्ने यस्तो बाध्यताका कारणले सरकार 6-6 महिनामा फेरिने स्थिति निर्माण भयो। त्यसो भएर एमालेसँग हामी सहमति गरेर गएपछि कमसेकम यसलाई स्थिरता दिन सकिन्छ कि भन्ने हामी त्यो हिसाबमा लाग्यौँ। मलाई लाग्छ झन्डै 12, 13, 14 महिना चल्यो, तर त्यसले पिपुलका सारा आशाहरू पुरा गर्न सकेन। अनि मैले अघि नै भनेको त्यो जियो पोलिटिक्सले पिपुलमा आम रूपमा जुन चाहिँ के अरे पोइजन फिडिङ गरिरहेको थियो, त्यो फिडिङ चिर्न सकेन र यो भ्रष्ट भयो। तर के भयो भने हामीले आफ्नो सत्ता साझेदारका कुरा पनि 100% नकार्न सक्थेनौँ। त्यस कारणले हामी चाहिँ ठिकसँग उभिन सकेनौँ र हाम्रा सबैतिरका विदेश नीतिहरू खराब भए। जस्तै त्यो भिक्ट्री परेडमा हामी जानै हुन्थेन, चिनको जुन सम्मेलनमा जानुपर्ने थियो प्रधानमन्त्री, तर सम्मेलनमा नरेन्द्र मोदीजी पनि जानुभयो, भिक्ट्री परेडमा त भाग लिनु भएन, भिक्ट्री परेडमा भाग लिनुभयो। दक्षिणतिरका पनि त्यस्तै कुरा छ। त्यति मात्रै होइन, बिआरआई सम्झौता गर्ने बेलामा हामीले बारम्बारै पार्टीमा पनि के कुरा गरिरहेको थियौँ भने 100% ग्रान्ड हो भने हामी लिने हो, त्यही पनि हाम्रा आवश्यकताका वस्तुहरूमा ऋण लिन तयार छैनौँ भन्नुहुन्थ्यो। अब मित्र राष्ट्र के भन्छ, बिआरआई गर कि गर भन्छ। अब हामी ऋण लिन तयार छैनौँ भने
त्यो 100% ग्रान्ट होइन कि 100% बिआरआई लोन हो।
त्यस्तै हो, त्यही त डिप्लोमेटिक हामीले ट्याक्टिस मिलाउन नसक्दाखेरि पनि यो अहिले खालको स्थिति निर्माण भयो। तर जुन स्थिति निर्माण भयो, यो स्थितिबाट दुईटै छिमेकीहरू अत्यन्त तर्सिएको अवस्था मैले पाइरहेको छु। किनभने नेपालको
अब त्यो त त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झाउन नसक्नु, ट्र्याकमा ल्याउन नसक्नु, उसलाई कन्ट्रोल गर्न नसक्नु तपाईँहरूको कमजोरी हो नि।
सुन्नुहोस् न, किनभने अब मैले होइन त्यसो पनि होइन, किनभने हामीले
ओलीले जे भन्यो हस्ताक्षर गर्दै हिँड्ने अनि फसे। किन तपाईँहरू एमसिसी पनि गर्ने, बिआरआई पनि गर्ने, अनि लिम्पियाधुरा लिपुलेख कालापानी सम्बन्धित त्यो नक्साको विषय ओलीले गएर त्यहाँ सी जिनपिङलाई चुक्ली लगाउने, अनि तपाईँहरू केही बनाउन सक्ने।
सुन्नुहोस् न हो,
परराष्ट्रसँग जेलिएका समस्याहरूको समाधान कसरी गर्नुपर्छ भनेर ओलीलाई स्वतन्त्र छोडेर हुन्छ?
सुन्नुहोस् न हो,
परराष्ट्र मन्त्री त तपाईँ हुनुहुन्थ्यो नि, तपाईँको पार्टी
मैले तपाईँलाई स्वीकार गरेँ नि त। के हो भने हामीले मुलुकको स्थिरता दिन्छौँ भन्ने नाममा, स्थिर सरकार चलाउँछौँ भन्ने नाममा हामी त्यो डिप्लोमेसीमा चुक्यौँ, त्यो भएर त यो दुर्दशा भयो।
हो।
त्यसो भएर हाम्रो कुरा के हो भने अहिले हामी जतिखेर सिङ्गल सत्तामा थियौँ त्यतिखेर हामी यो दुई देशको र हाम्रा छिमेकीहरूसँगको मित्र राष्ट्रको कूटनैतिक सम्बन्धलाई ठिकठाकसँग राखेका थियौँ। हामी हाम्रो कूटनैतिक सम्बन्ध त्यो बेला बिग्रियो जति बेला हामी त्रिशङ्कु संसद प्रयोग गर्नुपर्ने भयो। संसदमा र सरकारमा विभिन्न अरू पार्टनरहरूसँग हिँड्नुपर्ने भयो। अरू पार्टनरसँग हिँडेपछि त उसको आइडियोलोजी पनि हामीले कहीँ न कहीँ त स्पेस दिँदाखेरि यो सन्तुलन बिग्रियो। त्यसो भएर मेरो तपाईँको मिडिया मार्फत के हो भने लोकतान्त्रिक शक्तिहरूलाई यानि कि काङ्ग्रेसलाई बलियो बनाउन सकियो भने यो जियो पोलिटिक्सको क्रीडास्थलबाट पनि मुलुकलाई निकाल्न सकिन्छ कि।
त्यसको निम्ति नेपाली कांग्रेसले कोर्स करेक्सनको निम्ति सुरुदेखि नै विचार गर्नु पर्यो। मूलत हाम्रो यो 2072 को जो संविधान छ, यो संविधान नै समस्याको जडको रूपमा देखिएको छ। दुर्गा प्रसाई पक्राउ परेका छन्, सरकारले पक्राउ गर्यो नि, अन्य शक्तिलाई पनि पक्राउ गर्ला। यो संविधानमाथि दुर्गा प्रसाईको क्वेसन हो र नेपाली कांग्रेस लगायत एमालेका मधेस केन्द्रीय शक्तिहरू सबै यो संविधानमाथि प्रश्न उठाएर संशोधनको प्रक्रियामा छन्। 7 बुँदे त गरे हो नि एमाले र कांग्रेसले संशोधन गर्छौँ भनेर मुखले भन्ने, तर यो संविधानलाई सर्वस्वीकार्य बनाउनको निम्ति कहिले प्रयास नगर्ने।
जो यो संविधानको जडको रूपमा 2072 को संविधान देखिएको छ, यसको निम्ति कांग्रेसले पुनर्विचार गर्ने कि नगर्ने?
सुन्नुहोस्, बस कुरा के हो भने 7 बुँदे सहमतिको हाम्रो प्रमुख प्राथमिकताको विषय पनि संविधान संशोधन थियो। जस्तै निर्वाचन प्रणाली यस्तो महँगो छ, बुझ्नुभयो नि, यस्तो महँगो निर्वाचन प्रणाली एउटा मान्य हुनका लागि दसौँ करोड खर्च गरेर आउँछ, त्यसले के पिपुललाई डेलिभरी दिन्छ? 10 लाख पनि खर्च नगरिकन मान्य भएर आयो भने त राम्रो समाजसेवा गर्ला नि त। त्यो पार्लियामेन्टमा माफिया, तस्कर, बिचौलिया र बिचौलियाका पैसाहरूले मात्रै पार्लियामेन्टमा पुग्ने सिस्टम छ। यसलाई कन्ट्रोल गरेर निर्वाचन सिस्टम चेन्ज गरौँ भन्ने हाम्रो पार्टीभित्र व्यापक छलफल गरे हो। र दोस्रो कुरा के भने अब समानुपातिक प्रणालीलाई इन्क्लुसिभलाई हामीले हटाउन सक्दैनौँ, तर जुन खालको अहिले समानुपातिक प्रणाली अवलम्बन गरेका छौँ यो होइन कि ती समानुपातिक पनि तल निर्वाचन क्षेत्रबाटै निर्वाचित भएर आएपछि एउटै दलको बहुमत हुने सम्भावना प्रबल हुन्छ। यस्तो खालको सिस्टम अपनाऊ। अनि सुशासनको कुरामा, करप्सन कन्ट्रोलको कुरामा अत्यन्त ठुलो भयावह अवस्था छ। हेर्नुहोस्, यो देशको पोलिटिसियनले बिचौलियाको, व्यापारीको, तस्करको पैसाले मान्य भएको छ भनेपछि त्यहाँ पोलिसी मेकिङमा प्रब्लम हुन्छ। त्यो स्थिति हामीले शून्य गर्न जरुरी छ। यो देशको ब्युरोक्रेसी यति धेरै करप्ट छ कि अति अनट्रान्सप्यारेन्ट छ, त्यसलाई पनि हामीले सिस्टम बनाएर कन्ट्रोलमा ल्याउनु पर्नेछ, बुझ्नुभयो नि। अनि उत्पादनदेखि विदेशी लगानीदेखि धेरै कुरामा हामीले त्यो संविधान संशोधन मार्फत अनि केही छिटपुट आइडियोलोजीका समस्याहरू पनि संविधान जारी गर्ने बेलै थिए, तिनीहरूलाई सुन्नुहोस् न, एकछिन म आउँछु, तिनीहरूलाई पनि हामीले मूल प्रवाहमा ल्याउन जरुरी छ भने संशोधन गरेर जाउँ भनेर प्रारम्भ गऱ्यौँ।
मूल प्रश्न एउटा धर्मको छ, हिन्दू राष्ट्रको कुरो।
तर यो एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के हो भने यसलाई हामीले पार्टीको आन्तरिक जीवनको छलफलमा त प्रारम्भ गरेका थियौँ, तर सेलै बनाएर जाने कुरामा असारको बैठकमा हामीले संविधान संशोधनलाई समिति बनाएर जाने निर्णय गऱ्यौँ, त्यसलाई समिति बनाइसक्न पुगिरहेको थिएनौँ, बुझ्नुभयो नि। र अब रह्यो के भने संसदको गणितको कुरा। मेहनत गर्दाखेरि प्रतिनिधि सभामा त 2/3 पुग्थ्यो, राष्ट्रिय सभामा बहुमत पनि थिएन।
अवश्य
दुईटै सभाबाट पारित भइसकेपछि बल्ल संविधान संशोधन हुने हो। अब आउने प्रतिनिधि सभाले पनि त्यही हो, बुझ्नुभयो नि। त्यसो भएर यो के भने मैले भने नि संवेदनशील घडीमा छौँ, संवेदनशील घडीमा छौँ। यो संविधान गुमायौँ भने
ठिक छ। संविधान संशोधनको निम्ति अब बहुमत पुग्ला नपुग्ला, संसदको गणितको सङ्ख्या त्यो आफ्नो ठाउँ हो, तर कांग्रेसले आफ्नो ओपिनियन त क्लियर गर्नु पर्यो नि।
होइन, हामीले क्लियर गरेर जान्छौँ।
नेपाली कांग्रेसले आफ्नो ओपिनियन क्लियर गरेपछि संसदको गणित आफै परिवर्तन हुन्छ। धर्मका बारेमा कांग्रेसले एउटा विचार बनाओस् न। कांग्रेसले हिन्दू राष्ट्रमा जाने निर्णय गरोस् त कांग्रेसले आफै त्यहाँ तपाईँको संसदको सङ्ख्या आफै बहुमतमा पुग्न जान्छ।
यस्तो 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 सुन्न किसनजी,
समानुपातिक निर्वाचन प्रणालीका बारेमा क्वेसन उठाउनुभयो, गणतन्त्रकै विषयमा तपाईँले प्रश्न उठाउनुहोस् या संहिताको बारेमा उठाउनुहोस्, कांग्रेसले आफ्नो ओपिनियन क्लियर गर्ने हो भने धेरै शक्तिहरूले पनि आफ्नो ओपिनियन क्लियर गर्छ।
सुन्नु न किसनजी, यस्तो सुन्नुहोस्, सुन्नुहोस्, हामीले ढिलो गरेका होला, कांग्रेसले ढिलो गरेको होला, तर कांग्रेसले निर्णय गर्दाखेरि हतारमा, आवेगमा, उत्तेजनामा आएर निर्णय गरेर मुलुक दुर्घटनामा पर्छ।
तपाईँले पार्टीको विचार नबनाउने अनि त्यहाँ सङ्ख्या पुगेन भन्ने।
हामीले धर्मका बारेमा के सोचिरहेछौँ? हामीले नेपाली कांग्रेस पार्टी भनेको कुनै एउटा धर्म, कुनै जात, भाषा, भाषी भेगको मात्रै पार्टी होइन नि। नेपाली कांग्रेस पार्टी भनेको त सम्पूर्ण जात, जाति, धर्मावलम्बी, भाषा, भेष, लिङ्ग, वर्गको अम्ब्रेला हो, सबैको गार्जेनसिप हो नेपाली कांग्रेस पार्टी। त्यसो भएर कांग्रेस आइडियोलोजीभित्र, यो हाम्रो आइडियोलोजीभित्र सबै जात, सबै भाषा, सबै धर्म, सबै तह र तबकाहरू राम्रोसँग फस्टाउन, राम्रोसँग फुल्न, राम्रोसँग एक्टिभिटिज गर्न पाउने हाम्रो आइडियोलोजी हो।
कांग्रेस आज यसरी लोयल हुँदा
अहिले हामी कुनै धर्मका बारेमा मात्रै कुरा गर्दाखेरि
तपाईँहरू कम्युनिस्टहरूको घेराबन्दीमा पर्नुभयो।
त्यो घेराबन्दी होइन किनजी,
नेपाली कांग्रेस संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पुगेको पार्टी हो हिजोका दिनमा।
त्यो
तपाईँहरूले त्यो यदि हटाउनु भयो, सच्याउनु भयो भने पनि त्यो वामपन्थी शक्तिहरूको दबावमा हो। प्रचण्डहरूले त्यत्रो विद्रोह गरे, पछि यहाँ आए, तपाईँहरू सबैसँग कम्प्रोमाइज गर्दै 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 हिँड्नुभयो, आज मुलुकको यो अवस्था भयो। अब तपाईँहरूले त्यो कोर्सलाई करेक्सन गर्नु परेन।
होइन।
माधव नेपालबाट कति धोका खानुभयो, केपीबाट कति खानुभयो, प्रचण्डबाट कति खानुभयो, आज मुलुकको हविगत भयो, तपाईँका पार्टी सभापति कुटिसके, अनि अझै पनि तपाईँहरू चाहिँ सबैको देश हो भन्ने।
सुन्नु न, सुन्नुहोस् न, एउटा कुरा होइन, धोका यहाँ सुन्नुहोस् न,
अब एउटा कङ्क्रिट तपाईँहरू डिसिजनतर्फ नजाने।
सुन्नुहोस् न किनजी, धोकैका कुरा गर्नुभयो भने यो राज संस्था गएको राज संस्थालाई बोक्दाखेरि कांग्रेसले 3-4 चोटि नराम्रोसँग धोका खाछ, बुझ्नुभयो नि। हामीले 7 सालमै के अरे संविधान सभाको निर्वाचन निर्णय गरे हो। त्यो संविधान सभाको निर्वाचन हुन 64 आयो, कुर्नु पर्यो। 64ले पनि दिएन संविधान, 72 कुर्नु पर्यो।
त्यसो भएर के हो भने नेपाली कांग्रेसले धेरै तह र तब्काबाट हन्डर खाँदै खाँदै यहाँसम्म आइपुग्यो। यदि हामीले यो खालको कम्प्रोमाइज नगरेको भए, यो सुझबुझ नभएको भए अहिले मुलुक रहन्थेन कि तपाईँले एकचोटि 60, 61, 62देखि 62सम्मको अवस्था हेर्नुहोस् त। हामीले ती सबै कुरा कम्प्रोमाइज गरेर यो देशलाई पिस प्रोसेसमा ल्यायो नि। सम्झनुहोस् त बम बारुद, सम्झनुहोस् त गोला, सम्झनुहोस् त रगतको खोला, त्यो व्यवस्थापन गरेर ल्याउँछु भन्दाखेरि हामीले कहीँ कतै कम्प्रोमाइज गर्नु पर्यो। तपाईँको यो कुरा म सहमत छु। अब त्यो पिस प्रोसेसलाई हामीले करिब करिब एउटा इन्डमा पुर्याएका छौँ। अब के हो भने अब समृद्धिको बाटो हो, अब विकास निर्माणको बाटो हो। भौतिक पूर्वाधारमा नि हेर्नुहोस्, नेपालमा धेरै ठुलो छलाङ मारेको छ। अस्ति मैले
भनेपछि राज संस्थासहित हिन्दू राष्ट्रको मुद्दामा कांग्रेस जाँदैन।
होइन, यो राजाका बारेमा जाँदैन, धार्मिक स्वतन्त्रताका बारेमा त हामी ओपनै छौँ। मैले तपाईँलाई एउटा सानो कुरा, एउटा होइन, निरपेक्ष सुन्नुहोस् न, निरपेक्ष र सापेक्षता भन्ने कुरा होइन, अलमल कुरा हो।
ए धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता कायम गर्ने, यो अलमल कुरा गर्नु हुँदैन। त्यही भएर काङ्ग्रेस स्पष्ट हुनु पर्यो भन्ने हो कि।
त्यसो भएर मैले तपाईँलाई के एउटा सानो सम्झेँ मैले। म मधेस 2 नम्बर प्रदेशका कार्यक्रमहरूमा थिएँ, बुझ्नुभयो नि, एउटा न्यारेटिभका कुरा गरेँ कि मैले, कार्यक्रममा थिएँ। अनि त्यहाँका साथीहरूले मधेसमा कुलै परेन, मधेसमा नहरै परेन, मधेसमा बजेटै परेन कृषिका लागि भन्नुभयो। अनि मैले झलक्क के सम्झेँ भने सुनकोशी मरिन डाइभर्सन सम्झेँ क्या। अनि मैले भने तपाईँहरू केही पनि परेन भन्नुहुन्छ, यो देशको सबैभन्दा ठुलो सुनकोशी मरिन डाइभर्सन मधेस सिँचाइ गर्न आएको छ, यो कुरा सम्झनुहुन्न भनेपछि त्यहाँका साथीहरूले रियलाइज गर्नु। त्यसो भएर यो देशलाई गलत भाष्य स्थापित गरेर अनेक खालका न्यारेटिभ बनाएर कन्फ्लिक्टमा होम्ने काम गरिएको छ के, बुझ्नुभयो नि। त्यो कुराबाट नेपाली जनता मुक्त हुन जरुरी छ। धेरै धर्मका कुरा गरेर, भाषाका कुरा गरेर, भेग भूगोलका कुरा गरेर, लोकप्रियताका वादीका कुरा गरेर साँच्चै लोकप्रियवादी हुने होइन, साँच्चै नेसनलिस्ट हुने होइन। यहाँ त धर्मका नाममा, हिन्दूकै नाममा पनि कस्ता कस्ता खोल ओढेर आएका आकृतिहरू छन् नि त, तीबाट त सचेत हुनु परेन।
अब
त्यसो भएर संयमित हुन जरुरी छ भने हो कि मैले।
अर्को सिनारियो के देखिएको छ भने अब एमाले त आन्दोलन घोषणा गरेको छ, दुर्गा प्रसादलाई पक्राउ गरेपछि उनको पार्टी पनि दर्ता गरिसक्यो, उनले आफ्नो पार्टी, उनको पार्टी पनि सडकमा आइसक्यो। अब तपाईँ मधेसमा सुनिरहनु भएको होला सीके राउत, उनले स्वायत्त मधेसको फेरि कुरा गर्न थाले। हिजोका दिनमा जुन छवि र परिचय थियो सीके राउतको, एउटा सप्रेसनको कुरा जुन गर्थे, फेरि उनी त्यही बाटोतर्फ जान लागेका हुन् कि भन्ने एउटा चिन्ता छाएको छ। यो बेलामा मुलुकमा फेरि द्वन्द्व सिर्जना हुने, अब यहाँ पहिचान पक्षधरहरू पनि सलबलाइरहेको देखिन्छ। अब यी चिजहरू त कन्ट्रोल गर्नुपर्ने होला।
बस तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो। लोकप्रियतावादले कहाँ पुर्याउँदो रहेछ? लोकप्रियतावादले काठमाडौँ कहाँ पुर्यायो? लोकप्रियतावादले देशलाई कहाँ पुर्यायो? मधेसमा के खालको धावा बोलिँदैछ? उनी हिजो जुन आइडियोलोजी मधेसलाई ब्रेक गर्छु भन्ने आइडियोलोजी साथ उदाएका थिए, पछि यो पद्धतिलाई माने, अहिले प्रतिकूल हुने बित्तिकै फेरि त्यो आइडियोलोजीमा फर्के। त्यसो भएर म तपाईँको यो टेलिभिजन मार्फत म के निवेदन गर्न चाहन्छु भने नेपाली कांग्रेस पार्टी यो देश, यो संविधान, यो लोकतन्त्रको हाम्रो अन्तिम घर हो। जति सक्दो यो घरलाई बलियो, सुन्दर र बसौँ बसौँ बनाउने हाम्रो उद्देश्य हो। यो देशका कम्युनिस्टहरू यो लोकतन्त्रवादी घरलाई केही दिन, केही क्षण, केही समय शक्ति सञ्चय गर्ने, विश्राम गर्ने विश्राम स्थलका रूपमा लिएका छन्। सधैँ आजीवन बस्ने मान्छेले घर बलियो बनाउन चाहन्छ कि केही घन्टा, केही क्षण विश्राम गर्ने मान्छेले त्यसको माया गर्ला? त्यसो भएर नेपाली जनताका बिचमा यो अहम प्रश्न हो। नेपाली जनताले यही सोच्नु जरुरी छ। लोकप्रियतावादीहरू आए, के अरे क्रान्तिकारीहरू आए, प्रगतिशीलहरू आए, ती सबैका चक्रव्यूहमा परेर मुलुकले यो दुर्दशा पुग्यो। त्यसो भएर अब नेपाली जनताले लोकतन्त्र, लोकतान्त्रिक पार्टी जो चाहिँ विश्वसनीय वर्षौंदेखि जो निरन्तर सङ्घर्ष मुलुक, राष्ट्रियता, लोकतन्त्र, जनजीविकाको पक्षमा गरेछ, त्यसलाई रोज्ने बेला आएको छ। आवेगमा, उत्तेजनामा, लोकप्रियतामा, क्षणिक कुरामा पुग्दाखेरि त मुलुक दुर्घटनामा गयो नि त। फेरि हामी पनि करेक्सन हुन तयार छौँ, हामी करेक्सन हुन्छौँ, बुझ्नु नि, हामी करेक्सन हुन लडिरहेछौँ, लागिरहेछौँ, तयार छौँ। तर जनताले आवेगमा, उत्तेजनामा निर्णय गर्दाखेरि जुन खालका दुर्घटना भए त्योबाट बचेर स्थिर शक्ति, स्थायी शक्ति, विश्वसनीय शक्ति रोज्न जरुरी छ। त्यो भनेको कांग्रेस पार्टी मात्रै हो। यो देशलाई प्राण, त्राण र एकता बनाएर राख्ने कांग्रेस पार्टी मात्रै हो। तपाईँको अहिले मैले सुने, मैले एउटा प्रश्न गरेँ कि काठमाडौँको मेयरले यत्रो ग्रेटर नेपालको नक्सा आफ्नो माथि राख्नुभयो, अनि कृष्णजी मैले सोधेँ नेपाली जनता कति? 3 करोड।
त्यो ग्रेटर नेपाल, त्यो 3 करोड बाहेकको ग्रेटर नेपालका जनता कति त? 27 करोड। अनि 27 करोडले 3 करोडलाई शासन गर्छ कि 3 करोडले 27 करोडलाई शासन गर्छ? अनि रहला नेपाल? यस्ता सस्ता कुरामा नेपाली बिक्न भएन कि अब, नत्र भने योभन्दा ठुलो दुर्भाग्य हुन्छ। मेरो तपाईँको टेलिभिजन मार्फत यो निवेदन हो कि।
अब अन्तिममा आउँदो निर्वाचनमा कांग्रेस एक्लै जान्छ या कसैसँग गठबन्धन गरेर जान्छ?
अब सुन्नुहोस्, यो रणनीतिक कुरा हो। हामी फागुन 21 को निर्वाचनमा पार्टीभित्र जबरजस्त रूपमा एक्लै जाने कुरामा लागेका छौँ। तर के भने सम्भावित परिणाम पनि त हेर्नु पर्यो नि त। माघ 11 गतेको राष्ट्रिय सभाको निर्वाचनमा जो निर्वाचित प्रतिनिधिहरूबाट छानिन्छ त्यसमा हामीले संविधान संशोधन गर्नुपर्नेछ। राष्ट्रिय सभामा पनि हामी 2/3 पुर्याउनु पर्नेछ। त्यो हाम्रो मत मिल्ने साथीहरूसँग त्यहाँ हामी गठबन्धन गरेर जानुपर्नेछ। त्यसो भएर निर्वाचन अगाडि निर्वाचन पछाडि गठबन्धन गर्ने, कहिले गर्ने, के गर्ने भन्ने कुरा यो रणनीतिक कुरा हो के, यो नीतिमा लेखेर हुने कुरा होइन।
त्यो त्यही बेला डिसाइड हुन्छ।
त्यही बेला डिसाइड हुन्छ।
हस्, thank you very much.
हस्, thank you.